ल, नयाँ दिनको सुरुवात त भइसक्यो र अहिले कति बजिरहेछ भने 8 बज्नको लागि अब त्यस्तै 15 मिनट बाँकी छ र आज स्याटरडे जनवरी 11 पनि भइसकेको छ। उठ्न चाहिँ उठिसक्यो। अब के गर्नु पर्यो भने क्विकली फ्रेसन अप हुनु पर्यो अनि त्यसपछि पूजासुजा गरेर ब्रेकफास्ट खानुपर्छ। अनि मेरो 10:45 एएमको कपाल काट्ने अपोइन्टमेन्ट पनि छ। पहिला चाहिँ फ्रेसन अप भइहालौँ अनि पूजासुजा गरेर ब्रेकफास्ट चाहिँ खाइहालौँ। म चाहिँ यहाँ अहिले एर्मेससँग खेलेर बसिरहेको छु। यसले आफ्ना हात हुन्छ नि कसरी यसरी राखेर सुतिरहेछ होइन, तकिया जस्तो बनाएर यस्तो गरेर चोप्थ्यो। यसले कस्तोसँग हटाइहाल्छ कि। एमेज, तिमी किन त्यसरी सुतेको एर्मेस? के यो तिम्रो तकिया हो? म चाहिँ सोफामा आनन्दसँग आएर राजा साहब जस्तो भएर सुत्न पाउँदाखेरि त है बच्चा। 1, 2, 3, I win. हाम्रो ब्रेकफास्ट चाहिँ रेडी छ। ब्रेकफास्टमा चाहिँ एग्स छ र एउटा पाउरोटी छ होइन, अनि त्यहाँनिर मर्निङ टी। अब यो क्विकली खाइहाल्नु पर्यो। ल, ब्रेकफास्ट पनि खाइयो। अब चाहिँ कपाल काट्नको लागि निस्किन लागिरहेको छु। खासै त्यति लामो र त्यस्तो हुन्छ नि जिङ्ग्रिङ्ग त भएको छैन। यो त अब नुहाएर कपाल नमिलाएको भएर मात्र यस्तो देखेको हो। तर कपाल त्यही पनि काट्न जान्छु होइन, यो फेड अब जुन हराइसकेको छ त्यो फेरि ल्याउनको लागि। अनि अलिकति बियर्ड पनि निटन अप गर्छु। अब एकैचोटि मेबी कपाल काटेर घर आइसकेपछि नै खिच्नु पर्ला है त। ल, कपाल काटेर पनि आइसकेको छ। साइडमा राम्रैसँग फेड हानिएको छ, चित्त बुझ्ने पारामा कपाल काटेर चिटिक्क पारेर आइएको छ। ल, उसलाई पनि सोधौँ है त, मैले काटेर आएको कपाल कस्तो लागेछ भनेर। उसको मुख त के हो, उमागा रेस्लर जस्तो, कस्तो भूत जस्तो देखायो। के लगाएको मुखमा त्यो? Face pack? त्यस्तो त फेस प्याक मैले कहिले पनि देखाएको छैन। कहाँबाट? वुलिज कोल्सहरूबाट किनेर ल्याएको?
म आफ्नो बनाउँछु।
मेरो कपाल कस्तो छ त काटेर आएको? राम्रो छ? चिटिक्क छ? छोटो भइदिए हुन्थ्यो भन न फेरि।
के छ तर अझ अलिकति छ।
त्यही त।
तर राम्रो छ, not bad.
Thank you. ल, मेरो आजको फर्स्ट काम भनेको चाहिँ यो कपाल काट्ने थियो, जुन गरेर आइसकेको छु। सेकेन्ड काम भनेको चाहिँ भ्लग एडिट गर्न बाँकी छ। सो होम अफिसमा गएर भ्लग एडिट गर्छु, त्यो चाहिँ सेकेन्ड काम हो। त्यो गर्न चाहिँ अलिकति टाइम लाग्न सक्छ, किनभने I think र अनएडिटेड क्लिप्सहरू नै टोटल त्यस्तै 28 मिनटको छ होला। किनभने अब हिजो सोचेको थिएन नि त होइन, म अब त्यहाँनिर बाटोमा हिँडिरहेको बेलामा त्यो एउटा पर्फर्मरलाई पर्फर्म गरेको हेर्ने बेलामा त्यसले मलाई पनि हुन्छ नि ल आइज जोइन गर भनेर भन्छ भन्ने त थाहा थिएन नि त। सो त्यसले गर्दाखेरि चाहिँ क्लिप एकदमै लामो भएको छ हिजो फ्राइडेको, तर ठिकै छ, त्यो एडिट गर्न बसिहाल्छु अहिले। ल, मैले भनेको थिएँ नि यहाँनिर 28 मिनट्स जतिको अनएडिटेड र क्लिप्स छ भनेर। अब यो एडिट गर्नको लागि बसिरहेको छु र अहिले 11:26 भइरहेको छ। मेबी हुन्छ नि अब ट्राइपडमा टाइम ल्याप्स खिच्दै एडिट गर्नु पर्ला। ल, एडिट गरेको टाइम ल्याप्स त खिचियो अनि यहाँ एडिट गरेर रेन्डर गर्नको लागि पनि राखिदिइसकेको छु। 28 मिनटको अनएडिटेड र क्लिप्स चाहिँ 22 मिनटको फाइनल क्लिप भएको छ। अनि अब यहाँ 1% जति रेन्डर भइसकेको छ र अहिले अब 1 बज्न लिटरली 4 मिनट मात्र बाँकी छ क्या। तर बेसिकली आफ्नो दिनको सेकेन्ड काम जुन चाहिँ गर्नुपर्ने थियो त्यो पनि भ्याइयो। अनि म यहाँ कम्प्युटरमै हुँदाखेरि म एउटा कुरा देखाउँछु है, जुन मैले हिजो हुन्छ नि काम गरिरहेको बेलामा लन्च ब्रेकमा यसो ब्राउज गरिरहेको बेलामा देखाएको थिएँ क्या होइन। अनि त्यो चाहिँ के हो म यहाँ देखाउँछु है। सो बेसिकली हिजो चाहिँ हुन्छ नि नयाँ मोडल why चाहिँ, मोडल वाइको अब न्यू डिजाइन चाहिँ अस्ट्रेलियामा अर्डर गर्नको लागि चाहिँ अभाइलेबल गरिदिएको थियो होइन। अनि this is literally how the Model Y now looks होइन। अब यसो अलिकति परबाट हेर्ने बेलामा त सिमिलर छ र एकदमै हुन्छ नि लाइक केही चेन्जै भएको छैन जस्तो त लाग्छ, तर अलिकति ध्यान दिएर हेर्ने हो भने अब हेडलाइट्स हुन्छ नि अब साइबर ट्रकको जस्तो सिमिलर छ होइन। अनि अभियसली अब यो डिजाइनमा अलिकति यहाँनिर जे जे प्याटर्नहरू छ नि यो चाहिँ स्लाइटली अलिकति मोर प्रमिनेन्ट छ पहिलाको डिजाइन भन्दा। अनि म चाहिँ यो देखेर एकदमै एक्साइटेड भएको थिएँ क्या, किनभने मोडल why अब कति भइसकेको थियो होइन, डिजाइन अनि फेस लिफ्टहरू त्यस्तो केही भएकै थिएन क्या। तर फाइनली टेस्लाले चाहिँ मोडल वाइलाई पनि ल ठिकै छ, नयाँ डिजाइन दिउँ न त भनेर यसो अब हुन्छ नि अभाइलेबल गरिदिइसकेको छ। अनि now people हुन्छ नि in limited countries can actually start ordering the new डिजाइनको मोडल why के। अनि Australia is one of those countries होइन। I think अस्ट्रेलियामा अभाइलेबल छ यो नयाँ डिजाइन अर्डर गर्नको लागि, चाइनामा छ, अमेरिकामा I think अझ पनि अभाइलेबल छैन क्यारे यो नयाँ डिजाइन, तर बिस्तारै बिस्तारै अभाइलेबल गराउँछ। र यो चाइनामा चाहिँ किन अभाइलेबल गराएको भने अब चाइनाको इभी मार्केट त एकदमै कम्पिटेटिभ छ नि त। अनि चाइना अब हाम्रो अस्ट्रेलियाको इभी डेलिभरिजहरू यो टेस्लाको लागि चाहिँ अब चाइनाकै गिगा फ्याक्ट्रीबाट आउँछ। सो त्यही भएर चाइनामा अभाइलेबल भएपछि अब अस्ट्रेलियामा पनि अभाइलेबल त हुने नै भयो। सो त्यही भएर अस्ट्रेलिया is quite lucky क्या होइन। अब जसले पनि गाडी किन्नको लागि खोजिरहेको थियो नि अनि टेस्ला मोडल why किन्छु भनेर बसिरहेको थियो, अर्डर गर्न लागेको थियो, इफ उनीहरूले गरी भ्याएको छैन भने अब अर्डर गर्यो भने चाहिँ they will be getting this new one के। अनि यो नयाँमा एउटा अर्को कुरा एडिसन के पनि छ भने अब पहिलाको मोडल वाइहरूमा चाहिँ हुन्छ नि अब लाइक क्यामेरा त चारैतिर थियो होइन, तर अगाडि चाहिँ क्यामेरा थिच्दै थिएन क्या मोडल वाइमा। तर यो पालिको मोडल why यो नयाँ डिजाइनको वालामा चाहिँ छेउछाउको सबै क्यामेरा त सेमै हो, तर एउटा नयाँ क्यामेरा चाहिँ यता अगाडि चाहिँ एडिसन भएको छ होइन। अनि साइड बाई साइड कम्पेरिजन हेर्ने हो भने यो नयाँ मोडल why हो होइन, अनि यो चाहिँ पहिलाको मोडल why हो है। सो एकदमै सिमिलर छ, it's not too big of a difference होइन। सो कोहीसँग अब रिसेन्टली अब यो मोडल why किनेको छ भने अब इट्स हुन्छ नि स्टिल the same होइन। फिचर्सहरू फङ्सनालिटिजहरू त धेरै जसो सफ्टवेयरबाट कन्ट्रोल हो, सो त्यस्तो खासै केही फरक छैन। रेन्जहरूमा पनि खासै त्यस्तो हुन्छ नि म्यासिभ डिफरेन्स भनेको इम्प्रुभमेन्ट भनेको छैन। सो त्यही भएर it's not bad होइन। यो छ भने अपग्रेड गर्नै पर्छ भन्ने त्यस्तो केही छैन। तर अब इफ हुन्छ नि अर्डर गरेको छैन, अर्डर गर्ने हुन्छ नि डिलेमामा थियो भने चाहिँ then you could be lucky होइन, किनभने now you have the option to हुन्छ नि अर्डर this. अनि अब यही चाहिन्छ भने चाहिँ अब यसको प्राइसेसहरू चाहिँ अब बिस्तारै घट्दै जान्छ, किनभने नयाँ डिजाइन निकाल्यो नि त। So you could basically go हुन्छ नि रिड्युस्ड प्राइसिङ इन्भेन्टरीमा, अनि यहाँनिर क्लिक गरेर you can get हुन्छ नि अब टेस्लासँग यो चाहिँ हुन्छ नि पुरानो डिजाइन स्टकमा छ कि छैन, अनि then you can order this. The only thing होइन, यो नयाँ मोडल वाइको डिजाइनमा चाहिँ अब यसमा अहिले रियर will drive र लङ रेन्ज मात्र छ, पर्फर्मेन्स चाहिँ अहिलेसम्म अभाइलेबल छैन। अनि रियर will ड्राइभको चाहिँ 63,400 हो, अनि लङ रेन्जको चाहिँ 73,400 हो। अनि अभियसली यो प्राइसेस अब फ्लक्चुएट पनि हुन सक्छ होइन, घट्न पनि सक्छ, स्लाइटली बढ्न पनि सक्छ। टेस्लाले बिस्तारै बिस्तारै घटाउँदै पनि जान्छ र कहिलेकाहीँ कुनै कुनै इन्स्टेन्समा बढाउन नि बढाउँछ होइन। तर again this is like quite a good deal होइन। अनि यहाँ गाडीको डिजाइन हुन्छ नि हेर्दाखेरि अब because मसँग त हुन्छ नि अब पहिलाको अब डिजाइन छ नि त, सो मेरो लागि चाहिँ यो डिजाइन हुन्छ नि अब it's different but not too big of a difference. अनि अहिले चाहिँ यिनीहरूले के गरेको छ भने अब यो भर्खरै लन्च गरेको हो नि त, अनि त्यही भएर यिनीहरूले यहाँ लन्च सिरिज भनेर लेखेको छ क्या होइन। अनि यो लन्च सिरिजको एउटा फाइदा चाहिँ के हो भने अल अफ these colours छ नि यो सबै इन्क्लुडेड हो क्या। नभए यहाँ अस्ट्रेलियामा चाहिँ एटलिस्ट हुन्छ नि यो व्हाइट बाहेक अरू सबैको चाहिँ प्रिमियम प्राइस हुन्छ क्या। सो एनिवेयर बिट्विन हुन्छ नि $1,500-1,800 to $2,300-2,500 चाहिँ तिर्नुपर्छ क्या कलरको लागि होइन। तर यो पालि चाहिँ यो लन्च सिरिज भएको भएर चाहिँ all of these colors are included क्या होइन। अनि उनीहरूले के पनि गरेको छ भने ब्लू कलरलाई चाहिँ यो पालि चेन्ज गरेको छ र ग्लेसियर ब्लू गरेको छ। सो पहिलाको ब्लू चाहिँ अलिकति डार्क थियो होइन, यो चाहिँ अलिकति कस्तो लाइट र एकदमै सटल छ क्या। So it looks kind of nice. अनि अल अफ this colour हुन्छ नि यो स्टेल्थ ग्रे अनि यो क्विक सिल्भर अनि यो ultra red which is the most expensive color यो टेस्लाको लाइनअपमा, even this is gonna be included if you हुन्छ नि अर्डर now के। सो केही गरेर फाइनेन्स गरेर किन्ने हो भने हुन्छ नि अर हुन्छ नि क्यासै तिरेर किन्नु हो भने पनि यो कलरको लागि चाहिँ एक्स्ट्रा तिर्नु परेन। अनि अब रेन्जको डिफरेन्स हेर्ने हो भने अब यो स्ट्यान्डर्डमा चाहिँ 466 किलोमिटर भनेर चाहिँ देखाएको छ होइन। अनि अब लङ रेन्जमा चाहिँ यो 551 छ। सो मेबी अलमोस्ट हुन्छ नि अब 100 किलोमिटरकै फरक हो, तर यो लेखेको र एक्चुअल ड्राइभिङमा त 100% हुन्छ नि फरक हुन्छ, किनभने अब ड्राइभिङ स्टाइलमा पनि फरक पर्छ, उकालो ओह्रालो सिटी रोड हाइवे त्यो सबै पनि फ्याक्टर गर्छ होइन। तर पर्फर्मेन्स मोडलको चाहिँ रेन्ज यहाँनिर लेखेको हुन्छ नि त्यो चाहिँ अब एटलिस्ट यो लङ रेन्ज भन्दा चाहिँ स्लाइटली कम हुन्छ, तर यो रियर will drive भन्दा चाहिँ स्लाइटली बढी हुन्छ क्या। सो I would say होइन, सो यो 551मा मेबी 15देखि 40 किलोमिटर हटाइदियो भने मेबी 515 किलोमिटर जति हुन्छ होला। अनि this is going off हुन्छ नि पहिलाको डिजाइनहरूमा चाहिँ कसरी हुन्थ्यो त्यही अनुसारले क्यालकुलेट गरेको हो मैले। ल लन्च सिरिजमा पनि के के डिफरेन्स आउँछ भने लाइक अब हुन्छ नि स्ट्यान्डर्ड लन्च सिरिज नागिसकेपछि अर्डर गर्यो भने चाहिँ you would not get हुन्छ नि अब यो यस्तो लन्च सिरिजको ब्याजिङ होइन। अनि यहाँनिर अब त्यो ढोकाको तल लन्च भनेर लेखेको you would not get this as well. अनि अगेन जस्ट यो दुइटा पाउनको लागि लन्च सिरिजमा हुन्छ नि अब त्यो आफ्नो कन्डिसन आफ्नो सिचुएसन कन्सिडर नगरिकन यसमा जम्प इन गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो फाइनेन्सियल डिसिजन नहोला। सो त्यही भएर कसैले लिन खोजिरहेको छ भने चाहिँ it's better to wait it out, किनभने अगेन विथ टेस्ला एन्ड हुन्छ नि अब pretty much every other EV as well यो प्राइसिङ हुन्छ नि बढ्ने घट्ने भइरहेको हुन्छ। अनि टेस्ला is नोन होइन, उनीहरूले प्राइसहरू चाहिँ हुन्छ नि स्ल्यास गर्दै जान्छ क्या। अनि झन् टेस्ला अलिकति रिजनेबल प्राइसमा सस्तोमा किन्न पायो भने त it's a very good and very safe and reliable car के। अनि maintenance basically doesn't even exist. अनि त्यो भन्नाले चाहिँ गर्नै पर्दैन जस्तो हो क्या। अब त्यही कहिलेकाहीँ हुन्छ नि, अब टायर वेयर अफ हुन लाग्यो भने टायर फेर्नु पर्ला, जुन हरेक गाडीमा पर्छै पर्छ। अनि त्यो ब्रेक प्याडहरू त्यो चेन्ज गर्नुपर्ने त्यो कहिले प्रब्लमै हुँदैन, किनभने you rarely have to press the brakes, किनभने अब त्यो एक्सेलरेटर छोड्यो गाडी आफै बन्द भइहाल्छ, I mean गाडी आफै स्लो डाउन भइहाल्छ र रोकिन्छ, चाहे जस्तो उकालो होस् या ओह्रालो होस्। अनि मैले अघि नै भनेको थिएँ नि, यो नयाँ डिजाइनमा चाहिँ हेडलाइट चाहिँ साइबर ट्रक जस्तो छ भनेर। सिमिलरली पछाडिको त्यो ब्रेक थिच्दाखेरि त्यो जल्ने लाइट हुन्छ नि, अर एक्सेलरेटर छोड्दाखेरि यो रातो बल्ने लाइट, यो पनि साइबर ट्रक जस्तै सिमिलर छ। अनि यहाँ तल जाने हो भने चाहिँ अब यो टेस्लाको मेन डिस्प्ले छ नि, यो चाहिँ अब 15.4 इन्चको स्क्रिन हो। अनि यो सिट्सहरू पनि भेन्टिलेटेड छ अब। अनि भित्र इन्टेरियरहरूमा चाहिँ अलिकति आरजिबी लाइटिङहरू त्यो अब यो नयाँ टेस्ला मोडल 3हरूको डिजाइन जस्तै लिएर आएर राखेको छ। अनि अब यो पछाडिको सिटहरू चाहिँ छ नि पावर रिक्लाइन सिट्सहरू हो। पहिला चाहिँ पावर रिक्लाइन सिट्सहरू थिएन। अनि पहिला चाहिँ हुन्छ नि अब ऊ यहाँनिर स्क्रिन थिएन क्या। अनि अब चाहिँ सिमिलर टु यो नयाँ मोडल 3हरू जस्तै यो मोडल वाइमा पनि पछाडि एउटा सानो स्क्रिन हालिदिएको छ 8 इन्चको, which means कि अब कसैलाई हुन्छ नि पछाडिको सिटमा एसीहरू आफ्नोतिर कन्ट्रोल गर्नु पर्यो भने चाहिँ they can do it from यो पछाडिकै स्क्रिन। बेसिकली ड्राइभरलाई अर प्यासेन्जर साइडमा बस्ने मान्छेलाई चाहिँ अनोय गर्नु परेन। अनि you can also watch युट्युबहरू सबै कुरा हुन्छ नि यो पछाडिको स्क्रिनमा विदाउट इम्प्याक्टिङ ड्राइभरको स्क्रिन के। मलाई चाहिँ त्यही देखाउन मन थियो होइन। अब खासै त्यस्तो ग्राउन्ड ब्रेकिङ चेन्जेसहरू केही आएको छैन। अब एउटा मलाई राम्रो लागेको एडिसन भनेको चाहिँ त्यो अगाडिको बम्परमा पनि अब एउटा क्यामेरा छ, जुन चाहिँ पहिलाको डिजाइनहरूमा थिएन। छेउछाउको पछाडिको अरू सबै क्यामेरा त it's same होइन, त्यही अगाडि एउटा नयाँ क्यामेरा मात्र एड भएको छ यो नयाँ डिजाइनमा। अनि I think that's gonna be quite beneficial होइन, किनभने it would help people with driving, specially park गर्ने इन्स्टेन्सेसहरूमा होइन, र कतैबाट निस्किनु छ भने अगाडि कतिको स्पेस छ छैन। अब यस ड्राइभ गर्ने बेलामा त त्यो क्यामेरा बिना नै मान्छेले यत्तिकै हुन्छ नि अन्दाजले गर्न त सक्छ, तर एटलिस्ट हुन्छ नि जसलाई चाहिन्छ त्यसले एटलिस्ट अलिकति भए पनि एडिसनल कन्फिडेन्स बुस्ट चाहिँ दिन्छ क्या। सो त्यो चाहिँ एउटा राम्रो एडिसन हुनसक्छ। तर जब त्यतिको लागि कसैले चाहिँ हुन्छ नि लास्ट इयर मोडल why किनेको छ भने अब त्यति जाबो कुरोले गर्दाखेरि चाहिँ यो इयर अपग्रेड गर्नुपर्छ, त्यो चाहिँ हुन्छ नि इन्सेनली स्टुपिड कुरा लाग्छ मलाई चाहिँ। ल अब चाहिँ एकछिन फेरि गेम खेल्न थाल्नु पर्यो प्ले स्टेसनमा। ल अहिले चाहिँ कति बजिरहेको छ भने 3 बजेर 20 मिनट भएको छ र म चाहिँ यहाँ बेडमा बसेर चाहिँ हाम्रो भिडियोग्राफरको लागि चाहिँ हुन्छ नि त्यो गीतको लिस्ट बनाइरहेको थिएँ क्या, स्याटरडेसम्ममा दिने भनेर भएको थियो नि त कुरा। तर अब आज स्याटरडे त भ्याइँदैन, किनभने आज स्याटरडे भ्याउनको लागि त हिजो फ्राइडेदेखि त्यो स्टार्ट गर्नुपर्ने थियो, तर स्याडली त्यो गर्न भ्याइएन। सो त्यही भएर आज चाहिँ गीतको लिस्ट पुरा कम्पाइल गर्छौँ, अनि त्यसपछि भोलि सन्डे चाहिँ हाम्रो भिडियोग्राफरलाई वाट्सएपमा मेसेज गरिदिन्छौँ, अनि then he can use that हुन्छ नि, अनि कुन केमा युज गर्ने भनेर then you will have a much better idea। अनि त्यसपछि एटलिस्ट कमसेकम हामीले भनेको अनुसार होपफुली हुन्छ होला, किनभने गीतको लिस्ट दिइसकेपछि पनि अब डिपेन्डिङ अन एडिट गर्दाखेरि कुन म्युजिक कहाँ राख्ने त्यसमा भर पर्छ क्या। अनि अब त्यो चाहिँ अब भिडियोग्राफरले नै अरू उसको एडिटरले नै हुन्छ नि त्यही अनुसारले चाहिँ सोचेर गर्नुपर्छ। अब एकदमै राम्रोसँग गर्ने हो भने त अब एडिट गर्ने बेलामा अब आफू पनि त्यहाँ बस्यो भने चाहिँ आफूले भनेको जस्तै यो तरिकाले हुन्छ, तर अब स्याडली त्यो पोसिबल हुँदैन, त्यो नेपालमै भए पनि पोसिबल हुँदैन। अब यता सिडनीमा भएको बेलामा त टाढै जाओस् त्यो कुरा। तर ठिकै छ, अब हेरौँ लिस्ट दिइसकेपछि त्यसपछि उसले हामीलाई दिन्छ हुन्छ नि, जब पनि भ्याउँछ तब उसले एडिट गरेर फाइनल भिडियो दिन्छ। अनि त्यो हेरिसकेपछि चाहिँ हामीलाई के चित्त बुझ्छ अरू बुझ्दैन त्यसको बारेमा फिडब्याक दिएपछि उसले एडजस्टमेन्ट त गरिदिन्छ। तर हेरौँ अब आजसम्ममा लिस्ट कम्पाइल गरेर भोलि सन्डेसम्ममा चाहिँ उसलाई दिनुपर्छ। अनि हामी दुवैजनाले लन्च अहिलेसम्म खाएको छैन, सो उसले अब लन्च पस्किँदैछ। ल लन्चमा हामीसँग चाहिँ यहाँनिर चना छ र यो चाहिँ बोइल्ड राइस हो, सेला राइस हो। यो एकदमै अब हुन्छ नि हेल्दी त अब केही पनि हेल्दी त हुँदैन, तर एटलिस्ट नर्मल बासमती राइस भन्दा यो बासमती राइस चाहिँ हुन्छ नि अलिक स्लाइटली बेटर हुन्छ क्या। ल अहिले चाहिँ कति बजिरहेको छ भने 7 बज्नको लागि अब त्यस्तै 10 मिनट मात्र बाँकी छ। अनि लन्च खाइसकेपछि एकैचोटि अहिले चाहिँ खिच्दैछु, किनभने अब चाहिँ हामी के गर्न लागिरहेको छौँ भने ऊ र म चाहिँ साथीको घरमा डिनर खानको लागि जाँदैछौँ। मेबी ड्राइभ गरेर गइन्छ होला, अरू ट्रेन लिएर जान पनि सकिन्छ। अब हेरौँ डिपेन्डिङ अन हुन्छ नि अब मुड के कस्तो हुन्छ। ड्राइभ गरिएछ भने अब अभियसली आफ्नो एक्सन क्याम पनि लिएर जान्छु, अनि मोस्ट लाइकली गाडीमा माउन्ट गरेर त्यो बाटोको हाइपरल्याप्स खिचिन्छ होला। तर हेरौँ त्यसको बारेमा डिसाइड गर्न बाँकी नै छ। साथीको फोन आउँदैछ, सो क्विकली उसलाई कल गरेर उसलाई अपडेट दिइहाल्छु, अनि त्यसपछि घरबाट निस्किनुपर्छ। ल अब ऊ पनि रेडी भइसकेको छ, के के सामान किनेर आइसकेछ कि म त किन घर आउन ढिलो भयो भनेर भने त सामान किनेर बसिरहेको रहेछ। मलाई आजकल यो फुल अन सेतो आउटफिट चाहिँ एकदमै मन पर्न थालेको छ क्या, एकदमै चिटिक्क देखिन्छ होइन, स्पेसली कपाल काटेको बेलामा चाहिँ है। मलाई यो सेतो चाहिँ एकदम सुहाउँदो रहेछ कि, अर एटलिस्ट मलाई चाहिँ त्यस्तो लाग्छ, आफूलाई चाहिँ चित्त बुझिरहेछ।
It's a nice positive color.
ल मैले त्यहाँनिर चाहिँ अब आफ्नो एक्सन क्याम माउन्ट गरिसकेको छु, अब त्यसमा ट्रान्जिसन गरिहालौँ है त, अनि हाइपरल्याप्सै हेरौँ अब।
Sick of Saturday nights when I call you. You ain't got time for two. You say you waited for hours.
What if I told you?
You know, see you tomorrow. You can say your last goodbyes. I never take what you say from the bottle. You're looking sideways, but how am I the one to blame when you're distorting pictures? Calling my name. You ain't got time. You're looking sideways, but how am I the one to blame when you're distorting pictures? Calling my name. You ain't got time. I know. I see what's next through details and text, and they see me stressed. The less I give, the less I give.
Figures in the wind, roll 'em in, roll 'em out. When it faded skin, overruled by the proud. Figures in the wind, roll 'em in, roll 'em out. When it faded skin, overruled by the proud. Figures in the wind, roll 'em in, roll 'em out. When it faded skin, overruled by the proud. Figures in the wind.
ल, अब आउन चाहिँ हामी यहाँ लोकेसनमा चाहिँ आइसकेको छौँ। अब चाहिँ के गर्छौँ भने माथि गएर साथीहरूसँग एकछिन बस्छौँ, गफगाफ गर्छौँ, अनि त्यसपछि एकैचोटि अब मेबी डिनरको बेलामा खिचिएछ भने खिचिएछ, नभए एकैचोटि घर निस्किने बेलामै खिच्नु पर्ला। ल ल, अब चाहिँ हामी निस्किसकेको छौँ घरको लागि। त्यस्तै 20 मिनटमा पुग्छौँ भनेर देखाइरहेको छ। मजासँग साथीसँग अनि उसको फ्यामिलीसँग टाइम स्पेन्ड गऱ्यौँ। अब चाहिँ के गर्छौँ भने घर गएर आनन्दसँग भिडियोहरू सबै एडिट गर्नुपर्छ, अनि त्यसपछि मात्र सुत्नुपर्छ। भोलि सन्डे हो, भोलिको लागि चाहिँ केही पनि प्लान छैन। आज बेसिकली जे जे काम गर्ने भनेको त्यो चाहिँ प्रिटी मच भइसकेको छ। अब मेबी बाटोमा हुन्छ नि यस्तै अब बिरोल सिरोल के चाहिँ खिचिएला, नभए चाहिँ एकैचोटि घर गइसकेपछि नै खिचिन्छ।
About to leave, already packing. Come with me, I'm not really asking. We'll get away to a place where we don't know. About to see the world in action, what we can be. Life with no distractions, we'll get away. This is what we waited for. Take my hand, we'll make it somehow. We can't miss out. I'm done living life with the lights out, die with my own doubts. Be free with me. Let's go, let's be free with me. Be free. Not looking back, eyes on the freeway, Bonnie and Clyde, a classic cliche. We're on the run. This is what we wait.
ल, घर पनि आइयो, गाडी पनि पार्क गरिसक्यो। हेर्दा हेर्दै आजको दिन पनि सक्यो है। स्याटरडे यत्तिकै बित्या जस्तो पनि लाग्छ। गर्न त काम गरियो, तर यत्तिकै बित्या जस्तो पनि लाग्छ। अब भोलि एक दिन सन्डे मात्र बाँकी छ, अनि सन्डे बेलुका भइसकेपछि त भोलिपल्ट मन्डेबाट काम भन्ने हुन्छ। तर ठिकै छ, के नै गर्न सकिन्छ र, that's life. अब चाहिँ के गर्नु पर्यो भने I think आजको लागि चाहिँ यो भ्लग एन्ड गरिदिन्छु, किनभने अब जे जे भयो त्यो त अब देखेकै छ होइन। अब त्यही हो, आज अब त्यो कपाल काट्ने काम गर्नुपर्ने थियो, त्यो पनि गरियो। त्यसपछि भिडियो एडिट गर्नुपर्ने काम थियो, त्यो पनि गरियो साँझमा। अनि त्यसपछि साथीको घरमा गएर डिनरको लागि प्रोग्राम थियो, त्यो पनि गरेर अहिले भर्खर घर पनि आइसकेको छ। अनि आज दिउँसो हामीले चाहिँ अब जुन चाहिँ हुन्छ नि इनिसियली काम हो भनेर चाहिँ अब सोचिएको थिएन अरू बिर्सिएको थियो, त्यो चाहिँ के थियो भने हाम्रो भिडियोग्राफरको लागि चाहिँ गीतहरूको लिस्ट बनाएर उसलाई दिनुपर्ने थियो। अब दिएको चाहिँ छैन, तर लिस्ट बनाइसकेको छ उसले। अब अहिले एकछिनमा त्यो एकचोटि रिभ्यू गर्छ, अनि उसलाई पनि चित्त बुझेपछि चाहिँ भोलि सन्डे चाहिँ हामीले हाम्रो भिडियोग्राफरलाई त्यो लिस्ट दिन्छौँ, which means कि अब आज स्याटरडे गर्नुपर्ने जे जे।
पनि थियो नि, त्यो सबै गरिसकेको छ र दिन पनि बितिसकेको छ। अब त्यति भन्दै I'll end the video right here and get started with the editing. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.